सबैजना लाइनमा बस्दिनु हुनको लागि अनुरोध गरिन्छ। सर्वप्रथम र 10-10 जना चाहिँ आइदिनु हुनको लागि अनुरोध गर्दछु। सबैलाई उहाँले अभिनन्दन गर्नुलाई त्यति समय त लाग्छ नै, तर त्यसको सुरुवात नेपाली कला साहित्य .com प्रतिष्ठानका तर्फबाट म ममिला अध्यक्षको रूपमा र हाम्रो महेश।
मेरो अभिनन्दन गर्यो भनेर होइन, तर हामी साहित्यको क्षेत्रमा यति व्यक्तिहरू हामी लागेका छौँ भन्ने कुरामा मलाई साह्रै खुसी लाग्यो। तर एक कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि अबको पिँढीमा किताबहरू कोही पढ्दैन यो मोबाइलले गर्दाखेरि पनि, र साहित्यको स्थिति राम्रो छैन। र मैले हामी सबै मिलेर देऊ भनेर एउटा निवेदन जस्तो एउटा तयार गरेका थिएँ, मेमोरेन्डम जस्तो, कि प्रधानमन्त्रीलाई देऊ र के भनौँ भने यो फेरि के करकाप गरेर होइन, तर रेडियो टिभीको मान्छेहरूसँग अनुरोध गरौँ कि उहाँहरूले के समय साहित्यतिर पनि दिनु पर्यो भनेर, किनकि साहित्यलाई जीवित राख्न अहिले हामीहरूलाई गाह्रो छ। हामीहरू के अरे सायद उहाँहरू पनि यो कोर्सको किताबभित्र कक्षामा पनि कथा कहानीको किताब राखेर त्यसरी चोरेर पनि पढ्थ्यौँ, तर आजभोलि त कोही पढ्दै पढ्दैन। यसलाई कसरी जोगाउने भन्ने अब यसमा यो चुनावपछि नियम आएपछि म फेरि यहाँहरूलाई पनि अनुरोध गर्छु, हामीले सुझावहरू दिनुपर्ने अहिले बेला भइसकेको छ। अब एकजनाले राजनीतिबारे पनि केही भनिदिनु होला भन्नुभएको थियो। अब राजनीतिबारे अहिले के भन्ने, एउटै कुरा हो कि यो जसरी हावा बगिरहेका छ त्यसलाई हामी महसुस गर्दैनौँ, श्वास लिन्छौँ, हामीलाई केही थाहा हुँदैन। व्यक्त गर्नुभएको छ, मलाई थाहा छैन त्यसको काबिल म छु या छैन, तर म यस्तो मौकामा मलाई स्वर्गीय बडा महारानी ऐश्वर्य उहाँ पनि कविता लेख्नुहुन्थ्यो, एक लाइन बेला बेला आउँछ, याद आउँछ। त्यो के लेख्नु भएको थियो उहाँले भने, एउटै मान्छेको मायाले पनि जिन्दगीमा धेरै थोक पाउँछ भन्ने लगभग त्यही किसिमको एउटा लाइन मलाई याद आउँछ। र जहाँ यतिका विशिष्ट व्यक्तित्वहरूको, उपस्थित व्यक्तित्वहरूको माया पाएपछि ढुङ्गो पनि देवता हुन्छ भने यो मायाले मलाई, यहाँहरूको मायाले मलाई पनि एउटा ऊर्जा दिइराखेको छ र यो माया सधैँ कायम गर्नुहुन अनुरोध गर्छु। हुन त विभिन्न बेलामा बेला बेलामा यहाँ उपस्थित अधिकांश व्यक्तिहरूसँग मेरो भेट भएको छ, तर आज समय पनि भएन अलिकति। अब त्यो जम्मैले उ गर्दाखेरि त्यो लेखेर ल्याए भयो हुन्थ्यो र त्यसको लागि भए पनि त्यो के अरे म त्यो सब याद गरिरहेको छु, मलाई याद छ विभिन्न उसमा भेट भएको, विभिन्न यो साहित्यिक संस्थाहरूलेबाट सम्मान पनि पाएको मलाई त्यो कुरा याद छ र म उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। अब इच्छा गरेर वा नगरेर पनि राजनीतिमा प्रवेश गरेपछि मैले पहिला के विचार गरेको थिएँ भने 50 वर्षको उमेर नागेपछि म राजनीति छोडिदिन्छु। तर एउटा जर्ज बर्नार्ड शाहले ब्यागहरूको बारे भन्नुभएको छ, त्यहाँ पस्न सजिलो छ, निस्किन गाह्रो छ। तर त्यही राजनीतिमा एकचोटि पसिसकेपछि निस्किन गाह्रो हुँदो रहेछ र मलाई निकै समय लाग्यो यो राजनीतिबाट अलि पन्छिएर बस्ने कुरामा धेरै समय लाग्यो।
तर मेरो पहिलो प्रेम भनेको साहित्य हो। यो बिहा गरिदिएको यो पछिको कुरा हो, आमा बाबाले गरिदिया हो, तर फर्स्ट लभ भन्छ नि, पहिलो प्रेम भनेको साहित्य हो। र म कुमारावस्थादेखि नै लेख्दैछु। अहिले पनि के अरे हाम्रो ढकालजी, कमल ढकालजी सहयोग गरिराख्नुहुन्छ। त्यो के अरे टाइपिस्ट पठाइदिनुहोस् भने पठाइदिनुहुन्छ। अब सानो अक्षर म त्यति देख्दिनँ, बोल्ड अक्षरमा टाइप गर्नलाई पठाइदिनुहुन्छ। र म अझै पनि केही न केही साहित्यप्रति नै बढी निष्ठा अझै पनि मेरो छ। र अब म के चाहन्छु भने म साहित्यसँग नै घनिष्ठता कायम गरेर अगाडि बढौँ। मलाई यो सन्दर्भमा के अरे धनगढीमा पनि एक समारोह गर्नुभएको थियो। त्यो भव्य उहाँहरूले मायाजी आउनु भएको छ कि छैन, माया प्रकाशजी अनि हरि पाण्डेजी, त्यो उहाँहरूले त्यो मभन्दा अगाडि माधव, राष्ट्रकवि माधव घिमिरेजीको पनि उहाँले सम्मान गर्नुभएको थियो भव्य रूपले। त्यसमा हाम्रो कमल ढकालजी पनि मसितै उपस्थित हुनुहुन्थ्यो र उहाँले पनि सहयोग गर्नुभएको थियो। स्वतन्त्रता भन्ने कुरा जुन देश पूर्ण त्यसको उपभोग गर्न सकिरहेका छैन तिनीहरूलाई थाहा हुन्छ। र हामीले जसरी पनि मुलुकको सम्प्रभुता, यहाँको सार्वभौमिकता र स्वतन्त्रतालाई कायम गर्नलाई सबै फोर्स जति पनि छौँ मुलुकभित्रको मिल्नु पर्यो। चुनाव लडे पनि केही त दुश्मनी त होइन नि, यो खेल हो। तर मुलुकको मामलामा हामी सबैले एक ठाउँमा आउनुपर्छ भन्ने मेरो निवेदन छ। अन्तमा पुनः सभापतिज्यू लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रति यो माया कायम रहोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
टक्र्याउन चाहन्छु। बैतडी जिल्लाका नक्षत्र एउटा रघुकुल वंशले जन्माएका राष्ट्रका महानायक, साहित्यका आकाश बादल भित्रका आवाज बोल्ने एउटा बैतडी जिल्लाका रघुकुल वंशका त्यस्ता नक्षत्रलाई आज राष्ट्रले पाउनु, राष्ट्रलाई दोहोऱ्याउनु भएका, 4-5 चोटि राष्ट्रलाई सही सदुपयोग गर्नुभएका एउटा शान्त शालीन व्यक्तित्वलाई यहाँबाट अनौपचारिक कार्यक्रमको उच्चतम सलाम तथा सम्मान व्यक्त गर्न चाहन्छु। भनिन्छ, जहाँ कलम र मसी हुन्छ त्यहाँ कम्पनी बन्द हुन्छ। कम्पनी पड्किनुभन्दा पहिला बुद्ध जस्तै शान्त हुन्छ, त्यही बुद्ध जस्तै शान्त शालीन।